याक्थुङ लिम्बूहरूको आस्थाको केन्द्र मुकुम्लुङ पाथीभरा देवी मन्दिरमा केबलकार निर्माण गर्ने विषयको विवादका कारण अहिले उक्त क्षेत्र अस्तव्यस्त बनेको छ। मुख्यतः मुकुम्लुङ पाथीभरामा केबलकार निर्माण गर्ने विषयप्रति स्थानीय समुदायले घोर विरोध गर्दै आएका छन्। स्थानीय लिम्बू समुदाय र पहिचानवादी पक्षधरहरूले 3 वर्षदेखि नै यसको विरोध गर्दै आए पनि जबरजस्ती रूपमा केबलकार निर्माणको थालनी भएपछि मुकुम्लुङ संयुक्त संघर्ष समितिले बनाएर नो केबलकारको आन्दोलन समेत चर्किरहेको छ।
पनि जय पाथीभरा देवी मुकुल जय भन्न चाहन्छौँ। र यहाँ हामी हिजो आउँदाखेरि यहाँ माथि एकजना सशस्त्र प्रहरी बलका एकजना जिम्मेवार कमान्ड हुनुहुन्छ होला, उहाँको नाम मलाई थाहा भएन, मैले भनिनँ। उहाँले एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँहरूलाई भात चाहिँ कहाँबाट आउँछ भन्नुभएको थियो। भात हामीलाई यहाँको माथिको युमा माङले दिन्छ भनेर मैले उत्तर गरेका थिएँ। र ती युमा माङ हुन् आज हामीलाई घाँस बाँस भात र गाडी भाडा दिने, आज हामीलाई कटिँदाखेरि टाउको फुट्दा हात बाजिँदा जिउ काटिँदा दबाई पानी औषधि गर्ने ती युमा माङका सन्तान हुन् जो संसारभरि। र भन्नै पर्दा लिम्बूहरू भन्दा 4 गुणा बढी हिन्दू धर्मावलम्बीहरूले हामीलाई भात दिँदैछ आज। याद छ तपाईँहरूलाई? लिम्बू भन्दा गैर लिम्बू हिन्दूहरू हामीसँग नामै काटेर भन्दाखेरि हिन्दू युवा महासंघको नेतृत्व ऋषिकेश शाहज्यू रात दिन हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ।
शनिबार मात्र मुकुम्लुङ संरक्षण समिति पक्षधर र प्रहरीबीच झडप हुँदा दुवैतर्फका गरी 25 जना घाइते भएका छन्। उक्त आन्दोलनमा प्रहरीले नो केबलकार पक्षधरमाथि गोली समेत चलाएको थियो। सो क्रममा केबलकार खारेजी पक्षधर 5 घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। उता सुरक्षाकर्मीतर्फ भने 21 जना घाइते भएका छन्, उनीहरूको अवस्था सामान्य छ। विमतिका बीच केबलकारको बेस स्टेशन निर्माणको काम थालिएपछि केबलकार खारेजी गराउने पक्षधरले आइतबारदेखि शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको थियो। तर त्यसलाई विफल पार्न भन्दै प्रशासनले शनिबार नै पाथीभराको माथिल्लो फेदीमा प्रहरी खटाएको थियो। उक्त क्षेत्रमा घरेलु हतियारसहित आन्दोलनकारी रहेको सूचना पाएपछि प्रहरी खटाइएको प्रशासनको दावी छ। प्रहरी पुग्ने बित्तिकै नो केबलकार पक्षधरले ढुङ्गा मुढा र गुलेली हानेपछि अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। तर उता नो केबल कार पक्षधरले भने आफूहरूले शान्तिपूर्ण आन्दोलनको लागि प्ले कार्ड बनाइरहँदा प्रहरीले दमनकारी तवरले प्ले कार्ड च्यात्ने र गाउँबाट आएकाहरूलाई लात्ताले हान्ने जस्ता गतिविधि गरेपछि तनाव सृजना भएको दावी गरेको छ। यसपछि शनिबार मात्रै दुई पटक झडप भएकोमा दोस्रो पटक भने ठूलो संख्यामा प्रहरी आएर गोली नै फायरिङ गरेको थियो। केबल कारको विरोध किन? भौगोलिक कठिनाई र दूरदराजका दर्शनार्थीका लागि पाथीभरा जस्तो शक्तिशाली देवीस्थलमा पुग्न केबल कारले ठूलो सहायता दिन्छ। यदि केबल कार बनेमा दर्शनार्थीहरूलाई छरितो र दर्शनका लागि सहज हुने निश्चित नै छ। पाथीभरा देवीस्थल पुग्न केबल कार निर्माण गर्न लागि स्थानदेखि करिब 2.7 किमीको उकालो यात्रा गर्न कम्तीमा 3 घण्टा लाग्छ। तर केबल कार बनेमा भने 10 मिनटमै पाथीभरा देवीस्थल पुग्न सकिने बताइन्छ। तर उक्त केबल कार निर्माण गर्दा हजारौं रुखहरू काट्नुपर्ने हुँदा पर्यावरणको विनाश हुने, दर्शनार्थी तत्काल फर्कने हुँदा समग्र ताप्लेजुङकै व्यापार खस्किने र स्थानीयको रोजीरोटी नै गुम्ने मुकुम्लुङ संरक्षण संघर्ष समितिको भनाइ छ। साथै उनीहरूले लिम्बू समुदायको आस्थाको केन्द्र रहेको मुकुम्लुङ पाथीभरालाई व्यापारिक केन्द्र बनाउन नहुने पनि तर्क गरिरहेका छन्।
त्यो जनताको आवाज, जनताको मुद्दालाई मार्ने काम गर्नु भनेको हजारौं जनतालाई मार्नु र एउटा मुद्दालाई मार्नु भनेको एउटा मुद्दालाई मार्नु महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यस्तो काममा नलाग्नु हुन फेरि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यसरी मैले छोटो समय लिनुपर्नेमा लामो समय लिइसकेपछि यो राज्य आतंक र सरकारी निकायको सबैको ज्यादती हामी प्रति भइरहेकोलाई घोर भर्त्सना गर्दै यो काम बन्द गर्नुहुन, केबल कार खारेजी गर्नुहुन, मुकुमलुङलाई मुकुमलुङको रूपमा मुन्दुमी रूपमा विकास मिलेर गरौं भन्ने म अनुरोध गर्दै यहाँ रहनुभएका सांसदजीहरू, मन्त्रीज्यूहरू, यहाँका निर्वाचित प्रतिनिधिज्यूहरू सबैलाई यसको लागि अनुकूल वातावरण बनाउनु हुन्छ भन्ने मेरो विश्वास छ।
सरकारी योजना नभई प्राइभेट कम्पनीले सीमित पुँजी पत्तीका लागि व्यक्तिगत स्वार्थ पूर्ति गर्न मात्रै केबल कार निर्माण गरिनु पहिचान र स्थानीय समुदायको आस्थामाथि प्रहार भएको नो केबल कार पक्षधरको दावी छ। उतासँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतको लिम्बुवान भोलिन्टियर्सले भने गत शुक्रबार नै एक विज्ञप्ति जारी गर्दै केबल कार निर्माणको विरोध गरेको थियो, जसमा भनिएको छ, मुकुम्लुङ परापूर्वकालदेखि नै त्यहाँका रैथाने लिम्बू जातिको आध्यात्मिक पवित्र शक्तिपुञ्ज हो। पछिल्लो केही वर्ष यता ऐतिहासिक नाम मुकुम्लुङ पुनः स्थापना गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा समेत रिट निवेदन परी मुद्दा हाल विचाराधीन अवस्थामा रहेको छ। साथै 2077 सालमा लिम्बू जन्ने संस्था र जिल्ला प्रशासनबीच पुनः नामाकरणको विषयमा सहमति नभएसम्म त्यस क्षेत्रमा कुनै गतिविधि नगर्ने सहमति भएको सर्वविदितै छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको र 3 वर्ष अघि नै भएको सामाजिक सहमतिलाई बेवास्ता गर्दै व्यक्तिगत स्वार्थको लागि गैर सरकारी निजी कम्पनीद्वारा सिंगो एउटा समुदायको आस्थामाथि नै प्रहार हुने गरी केबल कार निर्माण गर्ने योजना र त्यसलाई प्रोत्साहित गर्न सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको क्याम्प नै बनाएर त्यहाँका सर्वसाधारण जनतामाथि मानसिक रूपमा भइरहेको बर्बर दमन र पर्यावरणलाई असर पुग्ने गरी कथित केबल कारको नाममा भइरहेको अराजक गतिविधि विरुद्ध हाम्रो संगठनको गम्भीर ध्यानाकर्षण भएको छ। अन्तर्राष्ट्रिय महासन्धि 169 को मर्म अनुसार जल, जमिन र जंगलमाथि स्थानीयको अग्राधिकार र आवाजलाई बेवास्ता गर्दै केही दलाल पुँजीपतिको इसारामा बलपूर्वक कथित केबल कार बनाउने कुरा अत्यन्तै निन्दनीय र भत्सनापूर्ण रहेको छ। मुख्यतः स्थानीय लिम्बू समुदायको आस्था र आध्यात्मको केन्द्र समेत रहेको मुकुम्लुङ पाथीभरालाई निजी कम्पनी मार्फत केबल कार निर्माण गरेर व्यापारीकरण गर्न लागि भन्दै त्यसको विरोध भइरहेको हो। हाल उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष चन्द्र ढकाल नेतृत्वको पाथीभरा मुकुम्लुङ केबल कार प्रणालीले केबल कार निर्माण कार्य थालेको हो। पाथीभरा मुकुम्लुङ लिम्बू समुदायको मुन्धुमी स्थलको रूपमा लिइन्छ, जसका कारण उक्त समुदायले यस क्षेत्रलाई आफ्नो सांस्कृतिक सम्पदाकै रूपमा यथावत राख्नुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन्। आन्दोलनकर्ताहरूले केबल कारको साटो पाथीभरा पुग्नु अघिको तल्लो फेदीसम्मको सडक व्यवस्थित गर्न भन्दै माग पनि गरिरहेका छन्।